नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म निखिल आचार्य। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्यूजको सुरुमा हेडलाइन्स। डोटीमा भूकम्पले 6 जनाको मृत्यु भएपछि मुलुक नै शोकमा। घाइते 2 जनालाई उपचारका लागि हेलिकप्टर मार्फत धनगढी ल्याइयो। राहत र उद्धारमा लाग्न सरकारको निर्देशन। चर्को ब्याजदरका विरुद्धमा व्यवसायीहरू आन्दोलित। बैंक र राष्ट्र बैंकको नीतिका कारणले व्यवसाय समाप्त हुने अवस्थामा। सबै जिल्लामा निर्वाचनका लागि सुरक्षा व्यवस्था मिलाइयो। आकस्मिक रूपमा हुन सक्ने घटनालाई नियन्त्रण गर्न नेपाली सेनाको हेलिकप्टर र निजी जहाज तयार राखिने। र सरकारले पोहोरभन्दा 200 बढाएर धानको समर्थन मूल्य तोक्यो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत खरिदका लागि छिट्टै सूचना प्रकाशन गर्ने सरकारको तयारी। सुदूरपश्चिम न्यूज अब विस्तारमा। डोटीमा भूकम्पले घर भत्कँदा घाइते हुनुभएका 2 जनालाई उपचारका लागि हेलिकप्टर मार्फत धनगढी ल्याइएको छ। बुधबार बिहान 2 बजे आएको भूकम्पले घर भत्कँदा डोटीको पूर्वी चौकी गाउँपालिका 3 गैरा गाउँमा 6 जनाको मृत्यु भएको थियो भने बाँकी 6 जना घाइते हुनुभएको थियो। घाइतेहरूलाई राति 3 बजेदेखि सुरक्षाकर्मी र स्थानीयबाट उद्धार गरिएको थियो। जिल्ला प्रशासन कार्यालय डोटीले स्थानीय तहसँग समन्वय गरेर घाइतेको उद्धार र उपचारको व्यवस्था मिलाइएको जनाएको छ। घाइते हुनुभएका 4 जनाको जिल्ला अस्पतालमा उपचार भइरहेको डोटीका प्रमुख जिल्ला अधिकारी कल्पना श्रेष्ठले बताउनुभयो।
भन्दा हुने हो। हिजो राति भूकम्प आइसकेपछि हामीलाई 2:30 बजी खबर आएको थियो। 3 बजीदेखि हामीले सुरक्षा टिमहरू मोबिलाइज गरिसक्यौँ। नेपाल प्रहरी, भैरव प्रसाद गण नेपाली सेना र सशस्त्र प्रहरी मोबिलाइज गरेर फिल्डमा जानुभयो। स्थानीय तहसँग निरन्तर समन्वयमा छौँ हामी र घाइतेहरूको उद्धार गर्ने काम पनि भयो। 6 जनाको डेथ भएको छ। 6 जना घाइतेलाई जिल्ला अस्पताल ल्याएर प्राथमिक उपचार दिइसकेका छौँ। त्यो मध्ये 2 जना चाहिँ सिरियस हुनुहुन्छ। अन्य गाउँपालिकामा चाहिँ मानवीय क्षति भएको छैन, सामान्य घर चर्केको भत्केको भन्ने खबर छ। विस्तृत विवरण आइसकेको छैन। क्षति भएको ठाउँमा 8-10 वटा घर भत्केको भन्ने छ। अहिले जिल्ला विपद व्यवस्था समिति, रेडक्रस सोसाइटी, स्थानीय तह मिलेर हामीसँग भएको स्टकमा भएको राहत सामग्री वितरण गर्ने काम पनि गरिरहेछौँ र थप राहत सामग्री चाहिँ धनगढीबाट हामी लिएर जाँदैछौँ।
भूकम्पमा परी गैरा गाउँका पदम बोहराको घर भत्किँदा उहाँकी श्रीमती भगवती देवी बोहरा, छोरा 7 वर्षीय हर्क बोहरा, छोरी 14 वर्षीय सीता बोहराको मृत्यु भएको थियो। यस्तै सोही ठाउँका प्रेम बोहरा, तुलसी बोहरा र धनसरी बोहराको पनि मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी नायब उपरीक्षक भोला कुमार भट्टले बताउनुभयो। घाइते हुनेमा 45 वर्षीय महावीर बोहरा, 40 वर्षीय इन्नरी बोहरा, 45 वर्षीय विष्णादेवी बोहरा, 46 वर्षीय चनादेवी बोहरा र 11 वर्षका धौली बोहरा हुनुहुन्छ। खप्तड केन्द्र भएर बुधबार बिहान 2:12 6.6 म्याग्निच्युडको भूकम्प गएको थियो। डोटीमा भूकम्पमा प्रभावित क्षेत्रमा राहत तथा उद्धारमा खटिन प्रधानमन्त्री शेरबहादुर देउवाले सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री देउवाले मृतक परिवारप्रति समवेदना प्रकट गर्नुहुँदै घाइतेको उपचारका लागि तत्काल खटिन निर्देशन दिनुभएको हो। बुधबार बिहान सामाजिक सञ्जाल फेसबुक मार्फत उहाँले घाइतेहरूको तत्काल उचित उपचारको प्रबन्ध गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि डोटी केन्द्र भएर गएको भूकम्पबाट प्रभावितहरूको उद्धार र राहतमा जुट्न कार्यकर्तालाई निर्देशन दिनुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका प्रचण्डले प्राकृतिक विपत्तिको दुःखद घटीमा घाइते हुनेहरूको उद्धार, राहत तथा पुनर्स्थापनाका लागि तत्काल पहल गर्न, प्रभावित परिवारलाई क्षतिपूर्ति दिन र प्रदेश र सङ्घीय सरकारसँग उहाँले अपिल गर्नुभएको छ। सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री त्रिलोचन भट्टले पनि डोटीमा भूकम्पमा परेकाहरूको उद्धार तथा उपचारमा खटिन निर्देशन दिनुभएको छ। मुख्यमन्त्री भट्टले उद्धार तथा उपचारमा सहयोग गर्न अन्य सबै पक्षलाई आग्रह गर्नुभएको हो। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि सामाजिक सञ्जाल मार्फत श्रद्धाञ्जली अर्पण गर्दै शोकमा पर्ने भएका परिवारजनमा गहिरो समवेदना व्यक्त गर्नुभएको छ। पहिरोमा परेर मृत्यु भएकाहरूको बुधबार नै दाह संस्कार गरिएको थियो। चर्को ब्याज दरका विरुद्धमा कैलालीका उद्योग वाणिज्य सङ्घमा आबद्ध व्यापारीहरूले आन्दोलन सुरु गर्नुभएको छ। बुधबार बिहान धनगढीमा कालो पोसाकमा प्रदर्शन गरिएको हो। नेपाल राष्ट्र बैंकको चालु पुँजी कर्जा मार्ग निर्देशिका 2079मा गरिएको व्यवस्था र कर्जाको ब्याजदरमा भएको अस्वाभाविक वृद्धिले उद्योग व्यवसायी नै धराशयी हुने भन्दै उहाँहरू विरोधमा उत्रिनु भएको कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष पुष्पराज कुँवरले जानकारी दिनुभयो।
अहिले ब्याङ्क वित्तीय संस्थाको र नेपाल राष्ट्र ब्याङ्कको यो पोलिसीले गर्दाखेरि व्यवसाय गर्न कन्डिसन पनि छैन। अस्तिको क्वार्टरलीमा पनि जुन इन्ट्रेस्ट तिर्नुपर्ने थियो 50% पनि तिर्न सकेको अवस्था छैन। किस्ता र ब्याजहरू तिर्न सकेको अवस्था कन्डिसन। अब हामी देशभरि नै उद्योगिक व्यवसायहरू अहिले जुन आन्दोलित भइरहेको छ नि, यो आन्दोलनलाई हामी अब यो ब्याज दरहरू नियन्त्रण नहुनेसम्म र सेवा सुविधाहरू नियन्त्रण निरन्तर जारी रहनेछ।
राष्ट्र बैंकले जारी गर्ने रिपो कम गर्नुपर्ने, ब्याजदरमा वृद्धि गर्न नहुने, ब्याजदर पुनर्संरचना गर्नुपर्ने र बैंकले सुरु गरेको सम्पूर्ण लिलाम प्रक्रिया रोक्नुपर्ने कैलाली उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष पुष्कर ओझाको भनाइ छ। बैंकले लिने चर्को ब्याज दरकै कारण व्यवसायीहरू पलायन हुने अवस्थामा पुगेको बताउनुहुँदै ओझाले सुदूरपश्चिमका 3 अटो व्यवसायी पलायन नै भइसकेको दावी गर्नुभयो।
हिजो जुन व्यापार हुन्थ्यो गत वर्षको व्यापारको तुलनामा अहिले 25-30% मात्रै व्यापार छ र ब्याजदर 70 डबलभन्दा बढी बढ्दाखेरि व्यवसायहरूले विस्थापित हुने र लिलामी हुने प्रक्रियामा थुप्रै व्यवसायहरू गइसकेका छन्।
कोरोनाले ठप्प व्यवसाय जुर्मुराउन थालेका बेला बैंक र राष्ट्र बैंकका कारणले धराशयी हुन पुगेको व्यवसायीहरूको भनाइ छ। यही अवस्था रहे धेरै व्यवसायीहरू समाप्त हुने अवस्थाले त्रसित भएको धनगढी होलसेल व्यवसायी सङ्घका अध्यक्ष देवराज पाण्डेले बताउनुभयो।
हामी आज आन्दोलन गर्नुपर्ने अवस्थामा छौँ। हाम्रा व्यवसायहरू ठप्प गरेर व्यवसाय दिन प्रतिदिन घट्दै गइरहेको अवस्था छ। एकातिर सरकारी नीतिका कारण यहाँका ग्राहकहरू जम्मै इन्डिया गएर त्यहाँबाट सामान खरिद्ने र यहाँ मान्छे नरोक्ने, अर्को बैंक ब्याजका कारण विस्थापित हुने अवस्था एकदम प्रबल अवस्था छ।
चर्को ब्याजदरप्रति उद्योगी व्यवसायीहरू देशैभरि विरोध जनाउँदै आउनु भएको छ। मंगलबार कैलाली उद्योग वाणिज्य सङ्घले प्रधानमन्त्री शेरबहादुर देउवालाई निरन्तर बढिरहेको ब्याजदर, ताकेता र मानमर्दनले निजी क्षेत्र पीडित बनेको जानकारी गराउँदै ज्ञापन पत्र बुझाइएको थियो। धनगढीमा प्रदेश स्तरीय सुरक्षा गोष्ठी सम्पन्न भएको छ। गृह मन्त्रालय र सुदूरपश्चिम प्रदेश सरकारको संयुक्त आयोजनामा बुधबार गोष्ठी आयोजना गरिएको हो। गृह सचिव विनोद प्रकाश सिंहको अध्यक्षतामा र मुख्यमन्त्री त्रिलोचन भट्टको प्रमुख आतिथ्यतामा आयोजित गोष्ठीमा प्रदेशका 9 जिल्लाका सुरक्षा अवस्था, चुनौती र भएका कामबारे छलफल भएको थियो। सुरक्षा निकायका प्रमुखहरू समक्ष स्थानीय प्रशासन र सुरक्षा अधिकारीहरूले विषयगत रिपोर्ट प्रस्तुत गर्नुभएको थियो। सोही कार्यक्रममा सहभागी हुन आउनुभएका विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई हामीले निर्वाचनका लागि कस्तो सुरक्षा व्यवस्था मिलाइएको छ भनेर सोधेका छौँ।
जिल्लाभरिको हकमा पनि शान्ति सुरक्षाको सही व्यवस्था मिलाइएको छ। सबै चारवटै सुरक्षा निकायका सुरक्षाकर्मीहरू उहाँहरू सबै डिप्लोइमेन्ट भइसकेको अवस्था छ र सुरक्षा सन्दर्भमा कुनै पनि किसिमको कमी कमजोरी नहुने गरी सही व्यवस्थापन गरिसकेका छौँ।
निर्वाचन सुरक्षा व्यवस्था चाहिँ अहिलेसम्म सामान्य छ। हामीले चाहिँ राजनीतिक दलहरू, उम्मेदवारहरू, सञ्चारकर्मी सबैसँग निरन्तर सम्पर्कमा छौँ, संवाद गरिरहेछौँ। राजनीतिक दलका कार्यक्रमहरू कुन ठाउँमा हुन्छ जानकारी लिएर सुरक्षा व्यवस्था मिलाइरहेका छौँ, उम्मेदवारहरूको सुरक्षा व्यवस्था मिलाएका छौँ र सुरक्षा व्यवस्था अहिले चाहिँ सामान्य अवस्थामा छ।
डडेलधुरा जिल्लामा रहेका 7वटा स्थानीय तहहरूमा हाम्रो 101 मतदान स्थलहरू छन्। 139वटा मतदान केन्द्र र एउटा अस्थायी मतदान केन्द्र गरेर 140वटा मतदान केन्द्रहरू छन्। ती मतदान केन्द्रहरूमा हामीले स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयरहित र विश्वसनीय रूपमा निर्वाचन सम्पन्न गर्नको लागि सुरक्षा जनशक्ति परिचालन गर्नेदेखि लिएर निर्वाचन सामग्री व्यवस्थापन गर्ने सम्मका सम्पूर्ण तयारीहरू हामीले गरिरहेका छौँ र आम मतदाताहरूलाई स्वतन्त्रतापूर्वक आफूले मन लागेको उम्मेद्वारलाई मतदान गर्ने वातावरण हामीले तयार गरेका छौँ।
अब सुरक्षा निकायको भूमिकामा सन्दर्भमा यहाँहरूलाई थाहै छ, पहिलो मतदान केन्द्रमा पहिलो घेरामा नेपाल प्रहरी, म्यादी प्रहरी रहने व्यवस्था छ। त्योभन्दा पछाडि दोस्रो घेरामा सशस्त्र प्रहरी रहन्छ र तेस्रो घेरामा रहेर नेपाली सेनाले सुरक्षा प्रदान गर्छ। र त्यहाँ निर्वाचनको वरिपरि सम्पूर्ण निर्वाचन मतदान केन्द्रको वरिपरि नेपाल राष्ट्रिय अनुसन्धान विभागको जिल्ला कार्यालय छ, त्यसले त्यहाँ कुनै कुनै खराब कुराहरू अवाञ्छित गतिविधिहरू हुन सक्ने सम्भावना भयो के भयो भने सूचना प्राप्त गरेर ती सूचनालाई विश्लेषण गर्ने, समीक्षा गर्ने र त्यो प्राप्त सूचना अनुसार चाहिँ सुरक्षाकर्मी थप परिचालन गर्ने गरेर हामीले सुरक्षा व्यवस्था गरेर मिलाएका छौँ।
गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलले निर्वाचनका लागि एक महिनादेखि नै सुरक्षा संयन्त्र परिचालन भइसकेको बताउनु भएको छ। धनगढीमा आयोजित गोष्ठीमा सहभागी हुन आउनुभएका उहाँले निर्वाचन अघि, निर्वाचनका क्रममा र मतगणना सकिन्जेलसम्म शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सोही अनुसार रणनीति बनाएर सुरक्षाकर्मी परिचालन गरिएको बताउनुभयो। उहाँले आकस्मिक रूपमा आइपर्ने घटनाको सम्भावना हेरेर सेनाको हेलिकप्टर र निजी जहाजहरू पनि तयारी अवस्थामा राखिने बताउनुभयो।
कुन ठाउँमा सुरक्षा चुनौती छ, कुन ठाउँमा समस्या पर्यो, त्यसलाई सम्बोधन गर्न हामीले सबै सुरक्षा निकायमा र खास गरी अब सुरक्षा नै खटाएर मात्रै त हुँदैन, पब्लिकको इन्ट्रेस्ट अहिले हेर्दाखेरि यहाँहरूले पनि देख्नु भएको छ, राजनीतिक दल आम नागरिकहरूले निर्वाचनप्रति पोजिटिभ धारणा राखिराखेको अवस्था छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले पनि यहाँ यो ठाउँमा गडबड हुनसक्छ है भनेर दिएको इन्फर्मेसन समेतको आधारमा हामी थप मद्दत खटाएर थप सुरक्षा व्यवस्थापन गर्छौँ।
बाजुराका प्रमुख जिल्ला अधिकारी प्रकाश चन्द्र अधिकारीले स्थानीय तहको जस्तो विवाद आउन नदिन चुनाव लक्षित सुरक्षा संयन्त्र बलियो पारिएको बताउनु भएको छ। बुधबार बिहान धनगढीमा पत्रकारहरूको जिज्ञासामा बोल्नुहुँदै उहाँले यस्तो बताउनु भएको हो।
बाजुरा जिल्लामा शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्ने खालको लागि हामीले भरपर्दो र त्रुटिरहित सुरक्षा व्यवस्था मिलाइसकेका छौँ। यहाँहरूले भने जस्तै विगतलाई पनि सम्झना गरेर विगतमा भएका कुराहरूलाई पनि लेसन लर्न गरेर अहिले हामीले उच्च सतर्कता साथ निर्वाचनलाई शान्तिमय वातावरण सम्पन्न गर्नको लागि सम्पूर्ण तयारी गरिसकेको कुरा यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु।
गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा बाजुराको एक स्थानीय तहमा दलका कार्यकर्ताहरूबीच विवाद भएको थियो। सोही बेला प्रहरीले केही राउन्ड हवाई फायर र अश्रु ग्यास प्रहार गर्नु परेको थियो भने निर्वाचन तत्कालका लागि स्थगित गर्नु परेको थियो। सो ठाउँमा एक महिनापछि बल्ल शान्तिपूर्ण तरिकाले निर्वाचन सकिएको थियो। 5 वर्ष अगाडि पनि बुढीनन्दा नगरपालिकाको पसिक्रेटर एकाडेमी मतदान केन्द्रमा तनाव भएको थियो। त्यसबेलाको वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धनका कार्यकर्ताबीच झडप भएपछि उत्पन्न तनावलाई नियन्त्रणमा लिन प्रहरीले 2 राउन्ड हवाई फायर गरेको थियो। पछि स्थितिलाई नियन्त्रणमा लिएर निर्वाचन अगाडि बढेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो बाँकी जीवन देशको विकास र समृद्धि र सुशासनमा लगाउने बताउनु भएको छ। दार्चुलामा सत्ता गठबन्धनका दलहरूले आयोजना गरेको संयुक्त चुनावी सभामा बोल्नुहुँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सम्पूर्ण ताकत अब विकास र समृद्धिमा लगाउन भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, रोजगारी र खाद्य सम्प्रभुताका लागि विकासलाई गति दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। गोकुलेश्वरमा आयोजित सभामा प्रधानमन्त्री शेरबहादुर देउबा लगायतका शीर्ष नेताहरूले सम्बोधन गर्नुभएको थियो। वाम लोकतान्त्रिक गठबन्धनले बुधबार नै बैतडीमा पनि चुनावी आमसभा सम्पन्न गरेको छ। धनगढी उपमहानगरपालिकाले सडक चौडा बनाउन मुख्य सडकका दायाँ बायाँ पर्ने निजी घरहरू पनि भत्काउन थालेको छ। उपमहानगरपालिकाले वडा नम्बर 1 को कैलाली पुलदेखि 8 को क्याम्पस रोडसम्म हुलाकी सडकको शून्य बिन्दुसम्म सडक फराकिलो बनाउँदैछ। 30 मिटर चौडा सडक बनाउन सो क्षेत्रभित्र पर्ने सरकारी संरचना भत्काएपछि उपमहानगरपालिकाले अब निजी घरहरू पनि भत्काउन सुरु गरेको हो। उपमहानगरपालिकाको यो अभियानलाई सघाउन धेरैजसो घरधनीले राजी भएर आफै घर भत्काउनु भएको छ। केहीले भने अहिले भत्काउने क्रममा हुनुहुन्छ। बुधबार सडक अधिकार क्षेत्रभित्र पर्ने छविराज पन्तको घर अगाडिको भौतिक संरचना हटाउने कार्य सम्पन्न भएको मेयर गोपाल हमालको सचिवालयले जनाएको छ। सरकारले धानको न्यूनतम समर्थन मूल्य तोकेको छ। कार्तिक 16 गतेको मन्त्री परिषद बैठकले आर्थिक वर्ष 2079-80 का लागि मोटा धानको समर्थन मूल्य प्रति क्विन्टल 2967 रुपैयाँ तोकेको हो। यो मूल्य पोहोरको तुलनामा 215 रुपैयाँ बढी हो। त्यस्तै मध्यम धानको मूल्य प्रति क्विन्टल 3128 रुपैयाँ तोकिएको छ। यो मूल्य गत वर्षको भन्दा 226 रुपैयाँ बढी हो। सरकारले गएको वर्ष 2078-79 को लागि मोटा धानको न्यूनतम समर्थन मूल्य 2752 रुपैयाँ र मध्यम धान प्रति क्विन्टल 2902 रुपैयाँ तोकेको थियो। कृषि मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलले न्यूनतम समर्थन मूल्य अनुसार खाद्य व्यवस्था तथा व्यापार कम्पनीबाट धान खरिद हुने व्यवस्था रहेको बताउनुभयो।
त्यस्तै न्यूनतम समर्थन मूल्यमा कृषि सहकारी मार्फत धान खरिद गर्न 33 करोड रुपैयाँ बजेट व्यवस्था गरिएको उहाँले बताउनुभयो। यस वर्ष प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत न्यूनतम समर्थन मूल्यमा धान खरिदका लागि छिटै सूचना प्रकाशन गर्ने सरकारको तयारी छ। यो खबरसँगै हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुभन्दा पहिले हेडलाइन्स फेरि एकचोटि। डोटीमा भूकम्पले 6 जनाको मृत्यु भएपछि मुलुक नै शोकमा। घाइते 2 जनालाई उपचारका लागि हेलिकप्टर मार्फत धनगढी ल्याइयो। राहत र उद्धारमा लाग्न सरकारको निर्देशन। चर्को ब्याजदरका विरुद्धमा व्यवसायीहरू आन्दोलित। बैंक र राष्ट्र बैंकको नीतिका कारणले व्यवसाय समाप्त हुने अवस्थामा। सबै जिल्लामा निर्वाचनका लागि सुरक्षा व्यवस्था मिलाइयो। आकस्मिक रूपमा हुन सक्ने घटनालाई नियन्त्रण गर्न नेपाली सेनाको हेलिकप्टर र निजी जहाज तयार राखिने। र सरकारले पोहोरभन्दा 200 बढाएर धानको समर्थन मूल्य तोक्यो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत खरिदका लागि छिट्टै सूचना प्रकाशन गर्ने सरकारको तयारी। हवस् त सुदूरपश्चिम न्युज अहिलेलाई यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई बिदा दिनुहोस्। नमस्कार।